हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा। आज चाहिँ हाम्रो घरको वन पूजा गरिरहेको अवस्था होइन। अब हामी चाहिँ वनतिर जानुपर्ने हुन्छ चट्ट लगाएर। अब यहाँबाट हामीले सामानहरू बोकेर जानुपर्ने हुन्छ चट्ट। अब चाहिँ हामी माथि वनमा जानुपर्ने हुन्छ। अनि हामी भिडियो देखाउनेछु के कस्तो लाग्छ होइन। चट्ट लगाएर यहाँ जाँड जाँड लगेर एकदम खानुपर्ने हुन्छ। ओ बिरे, यो जाँड चाहिँ भरे हामीले सिद्धाएर आउनुपर्ने हुन्छ। भरे आउँदा चाहिँ अनि ल छाँट डोरी त लाउनु पर्छ के, पर्दैन होला मम्मी। चट्ट लगाएर सर। खै तेजस, खै तेजस, तेजस खै कहाँ गयो? हेर त यो मादल त यहाँ त आफै आफै गरिदिनु तयार। यहाँ यो लिएर लिएर अहिले आउँछ नि त। यहाँ त मादल यतै छ त, ल्याइहाल्छ। ल जाउँ, ल ल जाउँ जाउँ ल। ल साथीहरू, हाम्रो सबजना गइसक्यो है, पुजारीहरू चाहिँ अगाडि। अब हामी मामा भन्छ च्याट्ट लाएर माथि जानुपर्ने हुन्छ। अनि यस्तै हो, आज चाहिँ धेरै दिनपछि दामी घाम लागिरहेछ। यो चाहिँ मेरो घर होइन, यता बाइक रोड सोड च्याट्ट लाएर शक्ति क्वालिटीमा। यता चाहिँ मतान हो, यो मतान हो, यो मेरो बाइक हो। फेरि च्याट्ट लाएर यता छ दुईवटा बाइक च्याट्ट लाएर। अब चाहिँ हामी ऊ माथि जानुपर्ने हुन्छ, ऊ माथिको जङ्गलमा। यसलाई के गर्नुपर्ने हो? यस्तो छ है। फाइनली माथि हो, माथि हो नि, माथि एकदम माथि जानुपर्ने हुन्छ। माथिल्लो गाउँ न नि। हामी चाहिँ अहिले ठ्याक्कै रोडमा निस्किसकेको अवस्था। अनि अब चाहिँ हामीले यो यसमा चाहिँ चट्ट लाएर बुढी बाख्राको झोल, झोल भन्दा पनि अब हड्डी गाल्नुपर्ने हुन्छ। त्यही भएर लास्टै गह्रौँ छ यो चाहिँ। हामी जाने चाहिँ कता हो? हामी दाइलाई यता हेर्नु त, दादा यता हेर्नु त। आम्बो कटिङ त बवाल छ नि। फाइनली हामी दाजु लग्न फाइनली हामी आइपुग्यो। अब चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ यहाँ जङ्गलमा खरबारीमा च्याट्ट लगाएर। यही हो हाम्रो वन पूजा गर्ने। यता यस्तो छ, यस्तो यस्तो गर्नुपर्ने हुन्छ पूजाको लागि। उहाँ चाहिँ पुजारी हुनुहुन्छ। ए चार्जमै हाल्नुभएको पर्दैन होला धेरै हो। मैले गरेको। छोटो छोटो हाम्रो भेना चाहिँ फेरि यो गाउँको हिरो हो। म चस्मा त बबाल म्याच गर्दो रहेछ यार, म दिन्न। च्याट्ट लगाएर कता? ल ल ल, हाम्रो हावा चलिरहेछ सर। अब हाम्रो चाहिँ यहाँ पूजा हुन्छ है, वन पूजा। च्याट्ट लगाएर अब यहाँ आगो बाल्ने कार्यक्रम भइरहेछ चट्ट। अब एकछिनमा पूजा सुरु हुन्छ। अनि यहीँ हो बाख्रा पोलेर खाने ठाउँ चाहिँ यहीँ हो। हाम्रो मामा, यता भाइ, हाम्रो दाई पर्वत दाई सट्ट। भाइ ओइ त्यो मार हान्ने झिक त खै कसले भने खै
यो डट पेन आर्ट हो क्या,
भाइले बनाएको यो राजु भाइले झिक त।
देखाउनु हुँदैन यार,
धेरै धेरै देखाउनु नि।
केटीहरूलाई चाहिँ नदेखाउनु।
दामी घाम लागिरहेछ गाइजहरू आज चाहिँ च्याट्ट लगाएर।
मेरो भेना चाहिँ के हस्याङ र पस्याङ छ त यार, तपाईँ के हो?
यहाँ अनि गर्नु परेन, दाउरा छैन, पानी खै पानी?
चस्मा लाउनु न, चस्मा लाउनु न। मैले त म गइनँ नि, म गइनँ।
पानी हुनु परेन।
म त गएको होइन नि, म त गइनँ नि। पानी आएन बाबा।
पाइप चाहिँ लिएर आएको नि, त्यहाँबाट उ गर्ने हो।
छोटो यहाँ चाहिँ ओखलढुङ्गा कस्तो नरम देखेको, ओखलढुङ्गा मधुर आइरहेछ। बाबा यता बुढाहरूको
कालो पाइपमा मिल्दैन, कसरी आउँछ?
बाबा बाबा
बाबा यहाँ आउनु, यहाँ आउनु के?
चट्ट। यहाँ आउनु, पूजाको ऊ भन्नु पर्यो।
यो वनपूजा भनेको चाहिँ एउटा मगरहरूको विभिन्न जात जातिहरूमा विभिन्न थरमध्ये पुलामी थर पनि एउटा एक थर हो। त्यो थरमध्ये पुलामीहरूले मनाइने एउटा यो वनपूजा गरिन्छ, जुन वनमा गरिन्छ। यो वनपूजा गर्दा चाहिँ तपाईँको एउटा बुढी बाख्रा चाहिन्छ र एउटा
बाख्रा पनि यता छ।
चाहिन्छ। अनि हाम्रो परम्परा अनुसार अब जाँड भइहाल्यो, चिन्डो भइहाल्यो, तपाईँले यहाँ देखिरहनु भएको छ। यो आवश्यक सामग्रीहरू तपाईँले यता पनि देखाइदिनु। आवश्यक यी सबै सम्पूर्ण सामग्रीहरूको आवश्यकता पर्दछ। तपाईँको यो पुलामी मात्रै होइन, अन्य विभिन्न मगरहरूले धेरै जसो रजानहरूले, राणाको होइन, रजान, थापा अनि खपाङ्गी, रजान, थापा, खपाङ्गी अनि पुलामी ले मैले गरेको देखेँ।
हजुर।
र यो र अरू अरू जातमा राणाहरूको चाहिँ अलिकति अर्कै रहेछ। राणाहरूको चाहिँ, म राणा हो, म चाहिँ राणा मगर हो होइन। हाम्रो चाहिँ अलिकति फरक छ घरभित्र गर्ने हुनाले। र म पनि एउटा अस्ति गएको थिएँ, म मैदाने पुगेँ। मैदानमा पुगेर म पनि प्याक्सन बन्न पुगेँ। प्याक्सन बन्न पुगेर मैले यो सबै गरेँ। मैले धेरै कुरा त्यहाँ गएर मैले थाहा भयो। मैले भने यस्तो गरेर उहाँले बोकेको देख्दा मलाई पनि याद भयो कि मैले पनि यसै गरेर बोकेर काम गरेँ भने मलाई पनि याद भयो। जे होस् एउटा परम्परा हो, यो परम्परालाई चाहिँ जगेर्ना गर्नुपर्छ हामीले। पछिको रीतिलाई, पछिको पुस्तालाई चाहिँ यो हस्तान्तरण, उहाँ भाइले भन्नुभएको जस्तै गरेर हस्तान्तरण गर्नको लागि, उहाँहरूलाई सिकाउनको लागि यो देखाउनु नै पर्छ। अब नानीहरू त आएको हुँदैन जङ्गलमा, र उनीहरूलाई चाहिँ के माध्यमबाट भन्दा यही सञ्चार माध्यमबाट, यो रेकर्डेड माध्यमबाट चाहिँ देखाउने, उनीहरूलाई डकुमेन्ट्री माध्यमबाट देखाउने र उनीहरूलाई चाहिँ चिनजान गराउने, यसरी गर्थ्यो है पहिलाको पुस्ताले अथवा बाबुबाजेहरूले यसरी गर्थ्यो भनेर देखाएर चाहिँ यो एउटा चाहिँ हाम्रो यो चाहिँ यो संस्कारलाई चाहिँ निरन्तरता पछिसम्म चाहिँ गरिरहनको लागि चाहिँ हामीले यो परम्परा गरेको हो।
यहाँ पूजा हुन्छ है।
त्यो यता ल्याउँदा यहीँ खानुपर्ने भयो।
अब पूजा सुरु है।
त्यो अलिक छुट्याउनु।
अब यहाँ ठुलो बडाहरू चाहिँ यहाँ चट्ट यसरी खाने कार्यक्रम हुन्छ होइन। पहिला सुरुमा पूजा गर्नुभन्दा अगाडि चट्ट छ्याङ स्याङ दिउ सिउ होइन, के के खान्छ चट्ट खाने, अनि एकछिनमा चाहिँ हुन्छ है त हाम्रो पूजा कार्यक्रम। चट्ट लगाएर। चट्ट हाम्रो यता फेरि टोलीहरू। आम्बो, बुढाहरू यार फाइनली हामीले चाहिँ यो भाले चाहिँ पूजा गरेर पनि सकिसक्यौँ। अनि यहाँ टच्च बनाउँदै हो सेकुवा जस्तो टाइपको।
म धोएर पठाइदिन्छु।
धुनु पर्दैन।
खसीको राख्ने होइन ल? खसीको राख्ने कि यसको राख्ने? दुइटैको हो। ए।
कहाँबाट ल्यायो यिनीहरू?
गाई चो। तपाईँलाई के पानी चाहिँदैन, हामी यस्तरी।
यो पनि जाँड खानिदिनुपर्छ नि यो दुइटालाई अलिअलि। ए बाबा नजा।
भयो भयो, ल पुग्यो ल।
भयो ल।
म सिधा कुरा भन्दाखेरि म 50।
अघि पनि हाल्न पाएँ।
यो चाहिँ बाख्राको मासु है।
टेस्ट कहाँ छ?
गाइजहरू।
अहिले आउनु त।
सट्ट एकदम दामी भइरहेछ। यो चाहिँ बाख्राको मासु। फेरि हाम्रो खसी किन खाएन?
मसला त।
कुन चाहिँ दाइ? यो हो?
हिजै यस्तो गर्दाखेरि चाहिँ हरियो पल्टिसकेको छ।
लौ लौ नि दाइ।
हरियो छ भाइ।
केही हुन्न।
यो हिजो यस्तो के गरेर गरेको थियो? पुरै हरियो पल्टी ऊ आएछ।
ए।
सबै हाल्दैन। हजुर हजुर। भेटी कहाँ रहेछ?
यसले चस्मा।
राजु अङ्कलहरू बसेको मान्छे।
होइन, हाल्नुपर्छ।
नहर।
बब्बाल हुन्छ गाइजहरू, यो चाहिँ खाएको भिडियो चाहिँ हेर्नु नभुल्नु होला। देशी गाईको गोठ लाउनु न।
रियल कुरा भन्छु अब।
ल, भन्नु त दाइ, कमेन्ट गर्नु होला होइन। हामीले चाहिँ हाँसी मजाक होइन, रमाइलो यता सबै हुनुहुन्छ सर्ट लगाएर। हाम्रो पाइल्स हुँदा चाहिँ के खाने सकिसक्यो होइन, हल्का रमाइलो पनि भइरहेछ, यता रमाइलो हुँदैछ। फाइनली हाम्रो चाहिँ पूजा पनि सक्यो। फ्रेस हुने हो बिले, अब फ्रेस हुने हो बुढो चाहिँ। हाम्रो पूजा फुलमानी है। यो त भएन यार, गीतै भएन। यो गीत भएन काकी। एउटा एउटा आऊ।
गीतै भएन भाइ।
अन्त भने अर्को नेक्स्टमा हुन्छ क्या। अर्को लाउनु भाउजू।
आफूले त